नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
आज विजयादशमी, मान्यजनका हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै मान्यजनकहाँ टीका लगाउन जानेहरूकै कारण सडकमा चहल पहल बढ्यो।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतबाट विजयादशमीको टीका ग्रहण। विजयादशमीले आपसी एकता र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास।
पाँचथर कारागारमा रहेका दुई कैदीबन्दीको मृत्यु, दशैंका लागि ल्याइएको मासु विषाक्त भएर मृत्यु भएको प्रहरीको भनाई।
टर्कीको अर्थतन्त्र सखा पारिदिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, सिरियामा चलखेल नगर्न सुझाव।
र पाकिस्तान विरुद्धको टी20 सिरिज श्रीलङ्काले जित्यो। आज भएको खेलमा पाकिस्तान 35 रनले पराजित। अब समाचार विस्तारमा। आज विजयादशमी मान्यजनका हातबाट टीका आशीर्वाद ग्रहण गरी मनाइँदैछ। टीकाको उत्तम साइत बिहान 10:35 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने प्रचलन छ। यो दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन पनि हो। आजको दिन परिवारमा आफूभन्दा ठुला बडा, बाबु आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। समस्त नेपालीजनले विजया दशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाका दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता छ। आज बडा दशैंको मुख्य दिन विजयादशमी। यस दिन मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद ग्रहण गरिन्छ। आफ्नो घरमा टीका लगाइसकेपछि अन्य आफन्तजनसँग टीका लगाउन हिँड्नेहरूको बिहानदेखि चहल पहल हुने गर्छ। शान्ता लम्सालको रिपोर्ट।
आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने बडा दशैंको मंगलबार मुख्य दिन। विजया दशमीका दिन देवी भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। यसै दिन रामले रावणको वध गरेको हुनाले असत्यमाथि सत्यको विजयका रूपमा दशैं मनाउने परम्परा चलेको हो। प्राचीन ग्रन्थ धर्मशास्त्रमा भगवान राम, भगवान कृष्णले समेत देवी दुर्गालाई शक्तिका रूपमा पूजेको उल्लेख छ। टीकाको दिन साइतमा देवीको विसर्जन गरी त्यसपछि साइतमा नै मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिन्छ। रातो रङ देवीको शक्तिको प्रतीक भएको तथा दही अक्षताले ऊर्जा बढाउने जानकारहरू बताउँछन्।
चामलको अक्षता दहीमा मुछेर अनि लगाउने, अझ रातो रङ हालेर हैन, किनभने रातो पनि देवीको रङ हो, शक्तिको रङ हो, त्यसले ऊर्जा बढाउँछ, त्यसकारण हामी रातो रङ पनि त्यही हाल्छौँ।
यस दिन 9 दिनसम्म पूजा अर्चना गरेको पहेँलो जमरा, दही, रातो अबिर र चामल मिसाएर तयार पारिएको अक्षता मान्यजनबाट लगाएर आशीर्वाद लिने गरिन्छ। घरको मूल टीका लगाएर मामाघर, ससुराली, ठुलाबा, दाजु एवं अन्य मान्यजनबाट टीका ग्रहण गर्ने चलन छ।
दुर्गा भवानीको चाहिँ 9 दिन नवरात्रिको पूजा गरेर नवरात्रिको चाहिँ प्रसाद टीका ग्रहण गर्ने आज दशौं दिनमा हो। अनि अब आफूभन्दा ठुलो मान्यजनबाट चाहिँ लगाएर अनि आशिष थाप्ने, अनि सानोलाई लगाइदिने, ठुलोबाट पनि आफूले लगाउने, अनि यही हो परम्परा हाम्रो, यही हो।
जगतजननी माता दुर्गा भवानीको अनुकम्पाले सबै प्राणीहरूमा सुख समृद्धि ऐश्वर्य प्राप्तिको लागि र सर्व क्षेत्रमा विजय प्राप्त गर्नको लागि भनेर यो दशैंको नाम विजयादशमी राखिएको छ।
टीकाको दिन ठूला मानिसलाई भन्दा पनि साना केटाकेटीलाई बढी रमाइलो हुने गर्छ। टीका थापेपछि नयाँ नोट हातमा खेलाउँदै कति पैसा भयो भन्ने उत्सुकता उनीहरूलाई हुन्छ। मिठो खाने, राम्रो लगाउने र वर्ष दिनसम्म भेट नभएका आफन्तजनसँग टीका थाप्न जाने दशैंको रमाइलो पक्ष पनि हो। टीकाको दिन वर्षको एक पटक भए पनि धरती छाड्न पिङ खेल्नुपर्ने मान्यता रहिआएको छ। विजया दशमीकै दिनदेखि सडकमा मानिसहरूको चहल पहल समेत बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विजया दशमीको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ठुलो चाड हो यो हिन्दूहरूको, यो आशीर्वाद लिने आजको दिन।
दसैँ भनेकै अब यस्तै अब ठुलोबडाबाट आशीर्वाद लिएर राम्रो होस् भनेर।
हाम्रो नेपालीहरूको सबभन्दा ठुलो महान चाडपर्व हो। आज आफन्तहरू ठुला मान्छेबाट आशीर्वाद पाउने, टीका लगाउने, रमाउने,
ठुलोबाट आशीर्वाद लिने अनि रमाइलो गर्ने अनि भेटघाट हुन्छ अनि त्यही हो।
दुर्गा भवानीले चाहिँ रक्षा गरोस् भन्नको लागि टीका लगाउँछन् ठुलाको हातबाट सानो मान्छे।
दसैँ भनेको नेपालीहरूको महान चाड हो हैन। सबैजना आफूभन्दा ठुलो बडाको हातको आशीर्वाद लिन पाइन्छ, सबैजना एकै ठाउँमा ग्यादर भइन्छ हैन।
दसैँ भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ बडा दसैँ भन्ने एउटा चाहिँ नवदुर्गा भवानीको प्रसादको रूपमा चाहिँ हामीले ग्रहण गर्दै हिँडेका छौँ।
परम्परादेखि आएको चलन भएको हुनाले र अब भनौँ न यो हाम्रो हिन्दू संस्कार भएको हुनाले पनि यसलाई चाहिँ ठुलो महत्त्व मानेर भनौँ न आफूभन्दा मान्य जनहरूबाट टीका जमरा थाप्ने चलन छ।
आफूभन्दा ज्येष्ठ नागरिक अथवा आफूभन्दा मान्यगणहरूसँग चाहिँ के अरे चाहिँ टिको लाएर कालीको प्रसाद लगाएपछि आशीर्वाद लिएपछि चाहिँ आफ्नो दुर्गा भवानीको प्रसादले अनि सबैको कल्याण हुन्छ भनेर चाहिँ यो चलन चलिआएको।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नी आमा मिथिला पाण्डेको हातबाट दशैंको टीका लगाएकी छन्। राष्ट्रपति कार्यालयमा दशैंको शुभसाइतमा टीका लगाएकी राष्ट्रपति भण्डारीले सरकारका उच्च पदस्थ अधिकारी सहित सर्वसाधारणलाई समेत दशैंको टीका लगाइदिएकी छिन्। अमृतराज काफ्लेको रिपोर्ट।
यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि विजया दशमीको टीका ग्रहण गर्नुभएको छ। उपराष्ट्रपति पुनले उपराष्ट्रपति भवन हरित गृहमा 86 वर्षीय बुबा रामस्वर पुनबाट टीका ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उपराष्ट्रपति पुनले आफ्ना सचिवालय सदस्यहरू, सुरक्षाकर्मी र आफन्तहरूलाई पनि टीका लगाइदिनु भएको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुबा मोहप्रसाद ओलीको हातबाट टीका जमरा ग्रहण गरेका छन्। पञ्चाङ्ग निर्णायक समितिले टीकाको शुभ साइत बिहान 10:35 भएको उल्लेख गरे पनि प्रधानमन्त्री ओलीले आफ्ना बुबाको हातबाट भने दिउँसो 2:30 बजेपछि मात्रै टीका ग्रहण गरेका हुन्। मेनुका श्रेष्ठको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2:30 बजेपछि आफ्ना पिता मोहन प्रसाद ओलीको हातबाट टीका तथा जमरा ग्रहण गरेका छन्।
दीर्घायु भव शङ्कर रिपुगण निधिथे राजा गुरु दीनानाथ परोपकार कर्ण धीर सदा त भव। सदा वसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति देवलोकेशु सदा जीवी सदा सुखी।
प्रधानमन्त्रीले टीका लगाएपछि प्रधानमन्त्री पत्नी राधिका शाक्यलाई पिता मोहन प्रसाद ओलीले टीका तथा जमरा लगाइदिएका हुन्।
सदा वसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति देवलोकेशु सदा जीवी सदा सुखी।
प्रधानमन्त्रीका पिता मोहन प्रसाद ओली झापाबाट विजयादशमीका दिन 12:30 बजे नै बालुवाटार आइपुग्ने भनिए तापनि समयमा आइ नपुगेका कारण पितासँग टीका ग्रहण गर्नु अघि राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट प्रधानमन्त्री ओलीले टीका ग्रहण गरेका थिए। यस्तै प्रधानमन्त्री ओलीले मन्त्री केशवमणि ओली सहितका आफन्तजन, सुरक्षा निकायका प्रमुखहरूलाई समेत टीका लगाइदिएका छन्। प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई भने 4 बजेपछि मात्रै टीका लगाइदिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
बडा दशैंको महत्त्वपूर्ण दिन आज विजयादशमी। विजयादशमीको अवसर पारेर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूले देश विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको राष्ट्रिय चाड बडा दशैंले सबै नेपालीलाई आआफ्नो क्षेत्रबाट न्याय र समानता सहितको सामाजिक आर्थिक समृद्धि, सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। विजयादशमीको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना गर्दै दिनुभएको शुभकामना सन्देशमा राष्ट्रपतिले चाडपर्वको सम्वर्धनबाट राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान एवं गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयादशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिएका छन्। अपराह्न 4 बजेदेखि पूर्व राजा शाहले समर्थक, शुभेच्छुक तथा सर्वसाधारणलाई निर्मल निवासमा टीका लगाई आशीर्वाद दिएका हुन्। सन्तोष विके थापाको रिपोर्ट।
बडा दशैं अन्तर्गत विजयादशमीको दिन आफन्त तथा मान्यजनबाट टीका आशीर्वाद लिने क्रम चलिरहेको छ। देशभर हर्षोल्लासका साथ विजयादशमीको टीका आशीर्वाद चलिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा समर्थक, शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिएका छन्। उल्लेख्य संख्यामा सर्वसाधारणहरू पूर्व राजाबाट टीका थाप्न निर्मल निवास पुगेका थिए। नेपालमा राजसंस्थाको अन्त्य भई गणतन्त्र स्थापना भएको एक दशक नाघिसक्दा पनि राजसंस्था र पूर्व राजा ज्ञानेन्द्रका शुभेच्छुकहरूको बाक्लो उपस्थिति निर्मल निवासमा देखियो।
आउने दिनहरू चाहिँ सरकारको एकदमै राम्रो होस्, सफल होस् कामहरू। अब के भन्नु, सरकारले चाहिँ अब एउटा जिम्मेवारी लिएर चाहिँ अगाडि बढिदिउँ होइन। सो युवा चाहिँ हामी सबैजना चाहिँ साथ छौँ सरकारको।
पूर्व राजाबाट टीका र आशीर्वाद थाप्न आउने सर्वसाधारणले टीका मात्रै लगाएनन्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै राजाको जय जयकार पनि गरे।
उपस्थित अधिकांशले देश अझै पनि सङ्क्रमण कालबाटै गुज्रिएको भन्दै शान्ति समृद्धि नभएको, भ्रष्टाचार, अराजकता तथा जनताले सुख नपाएको वर्तमान अवस्थामा देशलाई सुरक्षा दिन एवं अमन चयन कायम राख्नका लागि राजसंस्था नै अबको विकल्प भएको जिकिर समेत गर्न भ्याए।
म मेरा छोराछोरीलाई माया नगरेर, म मेरो आफ्नो माया कुटुम्बहरूलाई माया नगरेर, मेरा गुरुहरूलाई पनि माया नगरेर म नारायणको अवतार सम्झेर भगवान साक्षात महादेव छ भने नारायण पनि उहाँ नै हो भनेर म समर्पण भएर आएर फुलसहित म यहाँ आएर अर्पण गरेको छु।
हामी असाध्यै राजाको प्यारो। राजा भनेपछि हाम्रो अहिले बन्दुकले हिर्काए पनि डराउँदैन।
के भन्न चाहनुहुन्छ यो?
हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ।
पूर्व राजा ज्ञानेन्द्र शाहबाट सामान्य सर्वसाधारणदेखि नेता तथा कलाकारसम्मले टीका तथा आशीर्वाद ग्रहण गरेका छन्।
हाम्रो चलन, हाम्रो परम्परा नै आफूभन्दा जेठो पाठाहरूसँग टिका थाप्ने र आशीर्वाद लिने हो। अब हाम्रो हिन्दूको कुरा गर्नुहुन्छ भन्दाखेरि षोडश राज्यमा राजाहरूको पनि, त्यो बितेका राजाहरूको पनि उहाँले गर्नुहुन्छ। अहिले मेरो काकाको छोराले, काका पर्नेको छोराले गर्नुहुन्छ होइन, ऊ थकाली भएर सबभन्दा जेठो भएर उहाँले गर्नुहुन्छ कि हुँदैन थाहा भएन, तर हाम्रोलाई अब एउटा आस्था छ होइन।
पूर्व राजाको हातबाट टीका थापेर फर्किँदै गरेका सर्वसाधारणहरूमा निकै उत्साह र खुसी देखिएको छ। उनीहरूले बडा दशैंबाट देशले समृद्धि र स्थायित्व कायम राखोस् भन्ने कामना गरेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।
पश्चिम नेपालका थारू गाउँ बस्तीमा अहिले सखिया नाचको रौनक छ। प्राय हरेक थारू गाउँमा दशैंमा सखिया नाच नाचिन्छ। सखिया नाच नभएको गाउँ सुनसान र दशैं नआएको जस्तो महसुस हुने गरेको थारू अगुवाको बुझाइ छ। दशैंको टीका होस् कि शुभकामना आदान प्रदान गर्ने कार्यक्रम होस्, सबै ठाउँमा थारू युवतीको छमछमी नाचले गाउँघरको परिवेश नै बेग्लै भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
ढिक्री पुज्ने ढिक्र हवा र टीकाका दिन थारू युवतीले रातभरि सखिया नाच नाच्ने गर्छन्। प्राय पुरुषले मादल बजाउने र युवतीले नाच्ने प्रचलन थारू गाउँमा हुन्छ। रङ्गी बिरङ्गी थारू पहिरन लगाएर छमछमी नाच्ने सखिया नाचको महत्वले दशैंको गरिमालाई समेत बढाउने गर्छ। मादलको तालमा नाचिने नचनिया कम्मर मर्काई मर्काई नाच्ने गर्छन्। थारू समुदायको सखिया नाचको आकर्षणले आन्तरिक तथा बाह्य पर्यटक समेत थारू गाउँ बस्तीमा पुग्ने गर्छन्। थारू सांस्कृतिक कार्यक्रमले पर्यटकलाई गाउँ बस्तीमा तान्ने गर्छ। यसले थारू गाउँको मात्र होइन, त्यहाँको जनजीवन नै गौरवान्वित हुने गर्छ। दशैंमा थारू समुदायले सामूहिक रूपमा टीका ग्रहण गर्दै आएका छन्।
आज ते हमार मुर्गी कटली। अब हमरे गैली अपन पुरान संस्कृति हमार देउता हमरे असराई गेल रही। अब देउता असरा के हमरे यहाँ आई थी घरे लौटती अब। तब अब हमार काल टीका हुई हमार 10 बजे से हमार टीका काल चालू शुरू हो जाई।
सखिया नाच नाच्दै अभिभावकसँग सामूहिक टीका ग्रहण गरेर एक आपसमा रमाएर थारू समुदायले दशैं मनाउने गर्छन्। दशैंले एक अर्काको सम्बन्धलाई जोड्ने र मायालाई अटुट रूपमा कायम राख्ने विश्वास गरिन्छ। थारू गाउँ बस्तीमा कृष्ण अष्टमीदेखि सखिया नाचको गीत गाउन सुरु भए पनि त्यसले नाचको रूप भने दशैंमा पाउँछ। गीतको भाका लामो भएकाले कुनै कुनै गाउँमा तिहारसम्म पनि सखिया नाच नाच्ने प्रचलन छ। दशैंका बेला घर घरमा गएर नाच्ने प्रचलनले आपसी सम्बन्ध बलियो बनाउने विश्वास गरिँदै आएको छ।
पहले बहुत बड़े से मनैली हर चीज के लिए। पहले पूर्व से जस्तै महा भारी खर्चा लागत है, वो खर्चा है कम करके हमरे सहजीकरण में नन ले बैठी अपन हंसी खुशी करना, मनोरंजन करना। पहले डेहरी नहीं हुए से मुर्गा खोज के कहाँ कहाँ छगड़ा खोज के पूजे पड़े। अब वो छोड़ के हमरे सहजीकरण में फूला पाती हमरे हर चीज डरती बस उतरे से हमरे मनैले।
प्राय साँझको खाना खाएपछि भलमन्साको घरमा जम्मा भएर सामूहिक रूपमा सखिया नाच्ने प्रचलन छ। थारू समुदाय कृषि काममा व्यस्त रहने समुदाय भएकाले दिनभरि घरको काम गर्ने र साँझको फुर्सदको समयमा सखिया नाच नाच्ने गर्छन्। आउने पिँढीलाई आफ्नो संस्कृतिप्रति लगाव बढाउन पनि यस्ता कार्यक्रमले टेवा पुग्ने उनीहरूको विश्वास छ।
अरे आज हमरे का कहै हमार पुरान संस्कृति के रीति हो है। हमरे एक ठो पितर असरने कना हमार एक ठो रीति हो है। उ रीति है मेटाई थी और जाके घर घर हमार जस्ते अघरिया भल मनसा हुई नहीं उनके घर जाके हमरे नाच गान करथी, गाना गई थी।
आप हमार पहले ही से एक ठो कनहस पुरखों से चलल रीति रिवाज हो। हमार आप कनहस दारू जार के ना चलती रहत।
आफ्नो संस्कृतिको जगेर्नासँगै आपसी भाइचारा बढाउन थारू समुदायमा दशैं धुमधामका साथ मनाउने गरिन्छ। अन्य समुदायले दशमीका दिन जमरा लगाए पनि थारू समुदायले नवमीबाटै जमरा लगाउने चलन रहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि पाँचथर कारागारमा रहेका दुई कैदीबन्दीको मृत्यु, विषाक्त सुँगुरको मासुका कारण मृत्यु भएको प्रहरीको भनाई। नेपालका कारागारमा बढ्न थाल्यो विदेशी कैदीको संख्या, देशभर झण्डै 1200 विदेशी कैदी। र विद्यार्थी संख्या बढाउन रोल्पामा नयाँ प्रयास, शिक्षाको गुणस्तर सुधारसँगै विद्यालयमै हेल्थ डेस्क सञ्चालन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमीको देशभर मान्यजनका हातबाट टीका तथा आशीर्वाद ग्रहण गरेर मनाइएको छ। दशैं रौनक चलेसँगै काठमाडौँमा सार्वजनिक सवारी साधन कम चलेका छन्। बडा दशैंको टीका लगाएसँगै आवतजावत गर्ने सर्वसाधारण धेरै हुँदा सवारी साधनको अभाव भएको छ भने टीकाकै दिन सकसपूर्ण यात्रा गर्नु परेको छ। सन्तोष विके थापाको रिपोर्ट।
उपत्यकामा थाई अस्थायी रूपमा बसोबास गरी विभिन्न पेसा व्यवसाय गर्ने नागरिकहरू बाहिरिएपछि हरेक वर्ष काठमाडौँ सुनसान बन्ने गरेको छ। बडा दशैंको मुख्य दिन विजयादशमीमा कम मात्रामा सवारी साधन चल्दा टीका तथा जमरा ग्रहण गर्न आफन्त कहाँ जाने यात्रु समस्यामा परेका छन्।
अब वास्तवमा यो हाम्रो साझा सरकारको जो छ नि होइन, साझा बस, यो चाहिँ राम्रोसँगले परिचालन गर्यो भने यसमा धेरै मान्छे पनि जान सक्छन्। त्यो चाहिँ हाम्रो हो।
हामीले भनेर पिल भरेर के गर्ने, हुने गाडी थन्काएर राख्छ, यहाँ चलाउँदैन। साझा गाडीहरू खै के सुविधा त दिनुपर्ने हो नि त।
सार्वजनिक यातायात उल्लेख्य मात्रामा नचल्दा उपत्यकामा दशैंको टीकापछि आवत जावत गर्नेहरू महँगो शुल्कमा ट्याक्सी लगायतका भाडाका सवारी साधन चढ्न बाध्य बनेका छन्। निशुल्क रूपमा यातायात सञ्चालन गर्ने भनेको नेपाली सेनाले पनि एक दिन मात्र सवारी साधन सञ्चालन गर्दा समस्या भएको हो।
हामीसँग राज्य सञ्चालित यातायात व्यवस्था छैन हामीसँग, त्यसले गर्दाखेरि अब त्यो समस्या छ। त्यसलाई अब राज्य सञ्चालित व्यवस्था हुने हो भने राज्यले मिलाउन सक्ने हुन्छ। यो प्राइभेट सेक्टरको मात्रै जुन अहिले बोलाबाला छ नि, त्यसले गर्दाखेरि अब यो त उनीहरूले राखिदिन्छन्, निकाल्दा हामी चढ्ने, नहुँदाखेरि हामी चुप लाएर बस्ने।
टीका लगाइसकेका तथा आफन्तकोमा आशीर्वाद ग्रहण गर्नका लागि हिँड्नेहरू पर्याप्त सवारी साधन नचल्दा उपत्यकामा यात्रुहरूले शास्ति भोग्नु पर्यो। उसो त प्रत्येक वर्ष उपत्यकामा दशैं तिहारका बेला यसरी नै सर्वसाधारणले हैरानी बेहोर्दै आएका छन्। आज बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमी। विजयादशमीको टीका लगाएर घर फर्किनेहरू र आफन्तकोमा जानेहरू यति बेला सार्वजनिक सवारी साधन नपाएर हैरानी बेहोर्नु परेको छ। पर्याप्त मात्रामा काठमाडौँ उपत्यकामा सवारी साधन नचल्दा नागरिकहरूले हैरानी बेहोर्नु परेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा सन्तोष थापा, काठमाडौँ।
सुँगुरको मासु खाँदा जिल्ला कारागार पाँचथरका दुई कैदीबन्दीको मृत्यु भएको छ। दुईजना सिकिस्त भएका छन्। सुँगुरको मासु खाएर बिरामी परेका उनीहरूलाई सोमबार बिहान जिल्ला अस्पताल पाँचथरमा भर्ना गरिएको थियो। उपचारका क्रममा पाँचथरको फालेलुङ गाउँपालिका 8 याङनामका वर्ष 25का बुद्धि केरुङको उपचारको क्रममा मृत्यु भएको पाँचथर प्रहरीले जनाएको छ। यस्तै फिदिम नगरपालिका 10 याङनामका अन्दाजी 33-34 वर्षका जयप्रकाश जयगुको पनि मृत्यु भएको पाँचथरका प्रहरी नायब उपरीक्षक सिद्धराज नेउपानेले जानकारी दिनुभयो। कारागार व्यवस्थापन विभागका अनुसार अहिले देशभरका कारागारमा 1195 जना विदेशी कैदीबन्दी छन्। ती विदेशी कैदीबन्दी नेपालका कारागारमा न्यूनतम 6 महिनादेखि 23 वर्षसम्मको कैद भुक्तान गरिरहेका छन्, जसका लागि नेपाल सरकारले वर्षेनी 7 करोड भन्दा बढी रकम खर्च गर्दै आएको छ। एक रिपोर्ट।
बिकिनी किलरका नामले चिनिएका कुख्यात फ्रान्सेली अपराधी चार्ल्स शोभराज यतिबेला नेपालमा जेल जीवन बिताइरहेका छन्। उमेरले 70 वर्ष नाघेका शोभराजमाथि 12 जना विदेशी नागरिक हत्याको अभियोग छ। अर्का विदेशी नागरिक हुन् पिटर जोन डेलग्लिस। युएनको विशिष्ट पदमा काम गरिसकेका क्यानेडियन नागरिक डेलग्लिस हाई प्रोफाइल व्यक्ति मानिन्छन्। तर तिनै हाई प्रोफाइल व्यक्ति 2074 चैतमा मण्डन देउपुर काभ्रेबाट बाल यौन दुराचारीको आरोपमा समातिए। यी त प्रतिनिधि पात्र मात्र हुन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले नेपालका कारागारमा 1195 जना विदेशी कैदीबन्दी छन्। देशभर रहेका 74वटा कारागार र 3वटा बाल सुधार गृहमा गरी जम्मा कैदीबन्दीको संख्या 23,095 रहेको छ।
प्रतिवेदन अनुसार अहिलेको अवस्थामा 1195 जना विदेशीहरू नेपालको कारागारमा चाहिँ रहेको अवस्था छ।
विभागका अनुसार विदेशी कैदीबन्दी मध्ये सबैभन्दा बढी भारतीय र चिनिया नागरिक छन्। कारागारमा रहेका पाकिस्तानी नागरिक भने भारतीय जाली नोट, कृत्य राहदानी तथा लागुऔषध ओसार पसारमा संलग्न अभियुक्त हुन्। यसबाहेक अफ्रिकी र युरोपेली मूलका धेरै कैदी लागुऔषध कारोबार र कृत्य राहदानीमा मुछिएका छन्।
मुख्य कसुरहरू हेऱ्यो भने अब लागु औषध, कर्तव्य ज्यान, जबरजस्ती करणी, खोटा चलन, अनि अब अवैध विदेशी मुद्रा कारोबार, हुन्डी कारोबार, अपहरण तथा शरीर बन्धक, ठगी, चोरी, यस्ता खालका घटनाहरूमा चाहिँ मुख्य रूपमा मेजर घटनाहरू चाहिँ रहेका छन्।
कारागार व्यवस्थापन विभागका अनुसार एकजना कैदीबन्दी बापत सरदर मासिक 5000 रुपैयाँ खर्च हुन्छ। यस आधारमा 1195 जना कैदीबन्दीका लागि मासिक 59,00,075 रुपैयाँ खर्च हुँदै आएको छ। यस आधारमा 1195 कैदीबन्दीका लागि मासिक 59,75,000 रुपैयाँ खर्च भइरहेको छ। अर्थात् नेपाल सरकारले जेलमा रहेका विदेशी कैदीको भरण पोषण र व्यवस्थापनमा वार्षिक 7 करोड 17 लाख भन्दा बढी रकम खर्च गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
यातायात व्यवस्था विभागले 9 लाख भन्दा बढी स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ। स्मार्ट लाइसेन्स वितरण थालेको झण्डै 4 वर्षको अवधिमा विभागले लाखौं पुराना हस्तलिखित लाइसेन्स विस्थापित गरेको छ। तर चालकलाई नियमन र निगरानी गर्ने ट्राफिक प्रहरी भने लाइसेन्सलाई पढ्ने सफ्टवेयर, अनलाइन लिङ्क र हाते मेसिनको अभावमा परम्परागत शैलीबाट माथि निस्कन सकेको छैन। रूपेश कुमार यादवको रिपोर्ट।
ट्राफिक प्रहरीले स्मार्ट कार्ड लाइसेन्स बोक्ने हजारौं चालकमाथि कारबाही गरेको छ। तर कारबाहीको रेकर्ड राख्ने सफ्टवेयर, अनलाइन लिङ्क र हाते मेसिन अभावका कारण ट्राफिक प्रहरी समस्यामा परेको छ। सरकारले नक्कली सवारी चालक अनुमति पत्रको बिगबिगी अन्त्यका लागि 2072 साल मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। तर स्मार्ट लाइसेन्स सुरु भएको 4 वर्ष पुरा भइसक्दा समेत स्मार्ट लाइसेन्स जाँच गर्ने पर्याप्त उपकरण उपलब्ध छैन। अन्तर्राष्ट्रिय प्रचलन र मापदण्ड अनुसार स्मार्ट लाइसेन्स दिन थालेको दावी गर्ने विभागले महिनौ झुलाएर सेवाग्राहीलाई वितरण गरिएका स्मार्ट लाइसेन्स परीक्षणका लागि ट्राफिक प्रहरीलाई उपकरण उपलब्ध नगराउँदा त्यसको मारमा पनि सर्वसाधारण नै परेका छन्।
हरेक कुराहरू चाहिँ छिटो छिटो दिने, छिटो गर्ने भन्ने कुराहरू छ नि, यो कुराले गर्दाखेरि तपाईँको कसरी हुन्छ एकदमै उपभोक्तालाई सहज।
आज चाहिँ म बानेश्वर जानु भनेर भन्नुभएको थियो, बानेश्वर गएँ, बानेश्वरबाट फेरि यहाँ जानु भनेर भन्नुभयो, अनि फेरि यहाँ आएको।
ट्राफिक प्रहरीका अनुसार स्मार्ट लाइसेन्स वितरण प्रभावकारी र भरपर्दो नबन्दा बजारमा नक्कली लाइसेन्स समेत प्रयोगमा आउन थालेको छ। तर ट्राफिक प्रहरीसँग लाइसेन्स सक्कली हो या होइन भनेर परीक्षण गर्ने जम्मा दुईवटा उपकरण मात्र छ। ट्राफिक प्रहरीले हात र नाङ्गो आँखाको भरमा स्मार्ट लाइसेन्सको वैधानिकता परीक्षण गर्ने र शङ्का लागेमा कार्यालयमा पठाएर परीक्षण गर्ने गरेको छ।
अहिले जुन यो स्मार्ट कार्ड छ, यो चाहिँ कुनै स्मार्ट कार्ड चाहिँ नक्कली भयो भन्ने यदि ट्राफिक प्रहरीको चेक जाँचको क्रममा उसलाई चाहिँ लाग्यो भने उसले चाहिँ त्यो स्मार्ट कार्ड चाहिँ हाम्रो महाशाखामा पठाउँछ र हामीसित अहिले दुईवटा स्मार्ट कार्ड रिडर गर्ने मेसिनहरू छन् र त्यो मेसिनबाट हामीले त्यो चेक गर्न सक्छौँ र चेक गरेर त्यो फेक हो अथवा चाहिँ नि सही हो भन्ने कुरा चाहिँ त्यसले देखाउँछ।
यातायात व्यवस्था विभागले पनि स्मार्ट लाइसेन्स वितरणको तुलनामा जाँच गर्ने उपकरण पर्याप्त नभएको स्वीकारेको छ। विभागले स्मार्ट प्रविधि भित्र्याउने नाममा 4 वर्षको अवधिमा करोडौंको कारोबार गरे पनि उपकरण खरिदका लागि भने बजेट नभएको जनाएको छ।
नै गर्नुपर्छ भन्ने छैन, ट्राफिक प्रहरीले आफै पनि गर्न सक्छ चेक जाँचको लागि। अझ नेपाल सरकारले हामीलाई दिनु भन्यो भने हामीले पनि दिनुपर्ने हुन्छ, नेपाल सरकारको जिम्मेवारी हो। हामीसँग बजेट भयो त्यही अनुसार भयो भने गर्न सकिन्छ।
विभागका अनुसार स्मार्ट लाइसेन्समा भएको चिप्सलाई उपकरणको सहायताले जाँच गर्दा सवारी चालकको विवरण उपलब्ध हुने गर्दछ, जसका लागि ट्राफिक प्रहरीले कारबाहीका क्रममा नियन्त्रणमा लिएको लाइसेन्स परीक्षणका लागि एउटा हाते मेसिन आफै खरिद गरेको छ भने एउटा विभागले उपलब्ध गराएको छ। 4 वर्षको अवधिमा 9 लाख भन्दा बढी स्मार्ट लाइसेन्स वितरण भएका मध्ये 1,60,000 थान लाइसेन्सको चिप सम्बन्धी गुनासो अहिले यातायात व्यवस्था विभागमा पुगेको छ। त्यस्ता गुणस्तरहीन लाइसेन्सको विश्वसनीयता र वैधानिकता परीक्षण गर्ने उपकरण नहुँदा ट्राफिक प्रहरीसँगै सेवाग्राही समेत दिगदार छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र दिपेन्द्र थापा मगरका साथ रूपेश कुमार यादवको रिपोर्ट।
दुर्गमका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय पढाइ र अन्य सेवा सुविधा नभएको भन्दै अधिकांश अभिभावकले आफ्ना बालबालिका सुगमका विद्यालयमा लैजाने गरेका छन्। तर रोल्पामा यस्तो एउटा सामुदायिक विद्यालय छ जहाँ गुणस्तरीय पढाइ मात्रै होइन, आफ्नै हेल्थ डेस्कबाट विद्यार्थीहरूको प्राथमिक उपचार समेत गराइरहेको छ। सदरमुकाम लेबाङस्थित बाल कल्याण नमुना माध्यमिक विद्यालयले आन्तरिक स्रोतबाट हेल्थ डेस्क सञ्चालन गरेको छ। विद्यालयले एकजना स्टाफ नर्स राखेर दैनिक उपचार सेवा सञ्चालन गरेपछि विद्यार्थीहरूलाई प्राथमिक उपचार गर्न सहज भएको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
सदरमुकाम लिबाङ स्थित बाल कल्याण नमुना माध्यमिक विद्यालयले आन्तरिक स्रोतबाट हेल्थ डेस्क सञ्चालन गरेको छ। विद्यालयले एकजना स्टाफ नर्स राखेर दैनिक उपचार सेवा सञ्चालन गरेपछि विद्यार्थीहरूलाई प्राथमिक उपचार गर्न सहज भएको छ। यसअघि सामान्य उपचारका लागि एक दिनको कक्षा छुटाएर जिल्ला अस्पताल रेउगा जाने गरेकोमा अहिले भने उक्त समस्या हटेको छ। विद्यालयमा स्वास्थ्य सेवाको अभावमा सामान्य बिरामी हुँदा र महिनावारी हुँदा समेत विद्यार्थीले पढाइ छोड्नुपर्ने बाध्यता थियो, तर अहिले विद्यालयमै औषधि र सेनेटरी प्याड सित्तैमा पाएपछि राहत भएको विद्यार्थीहरू बताउँछन्।
यो स्वास्थ्य शिविर खोलेर अहिले मानिसले विद्यार्थीहरूलाई हल्का चोटपटक लागेपछि उनीहरूले एक किसिमका फर्स्ट एडको सामानहरूबाट सेवा पाउन सक्छन्। र महिलाहरूको कुरा गर्ने हो भने महिलाहरूलाई मिन्स हुने बेला अहिले विद्यालयले विभिन्न किसिमका प्याडहरू वितरण गरेको छ र यसले गर्दा महिलाले महिनावारी हुने बेला अहिले घरमै बस्ने चलन छैन, अहिले यहीँ स्कुलमै रहेको छ।
स्वास्थ्य शिविर सञ्चालन गरेर धेरै फाइदा पुगेको छ, जसले गर्दा विद्यार्थीहरू सामान्य चोटपटक लाग्दा स्वास्थ्य शिविरबाट उनीहरूको सजिलै उपचार हुन्छ। रिङ्गटा लाएर ढल्ने यस्तो गर्ने गर्दाखेरि दुई तिनजना साथीहरू पनि उनीहरूलाई लगेर जान्थे, जसले गर्दा आफ्नो पढाइ छुट्थ्यो। त्यो समस्या अन्त्य भएको छ। स्वास्थ्य शिविरमा महिला हुनुहुन्छ या चाहिँ त्यसलाई भन्न अप्ठ्यारो लाग्दैन अनि तिनीहरू राम्ररी प्याड प्राप्त गर्न सक्छ।
विद्यालयको आफ्नै लगानीमा सञ्चालन गरेको स्वास्थ्य सेवाले सामान्य बिरामी हुँदा जिल्ला अस्पताल जानुपर्ने र विद्यार्थीले पढाइ छोड्नुपर्ने समस्याको अन्त्य भएको छ।
समस्याहरूलाई हामीले निराकरण गर्न लागि विद्यालयमा पनि एकजना चाहिँ हामीले स्वास्थ्यकर्मी किन नराख्ने भन्ने हाम्रो सोच भयो र त्यसअनुसार हाम्रो कार्यविधिमा, विद्यालयको कार्यविधिमा नै एउटा स्टाफ नर्सको दरबन्दी सिर्जना गरेर हामीहरू चाहिँ एउटा स्टाफ नर्सको व्यवस्था गरेका छौँ र त्यसबाट विद्यार्थीहरू चाहिँ जिल्ला अस्पताल धाउनु पर्ने र सामान्य बिरामीको चेकअपको लागि कक्षा छोड्नुपर्ने जुन बाध्यता रहेको छ त्यो बाध्यता चाहिँ हटेको छ।
विद्यालयमा करिब 2500 विद्यार्थी अध्ययनरत रहेकोमा दैनिक 30 देखि 40 जनाले डेस्कबाट स्वास्थ्य सेवा लिइरहेका छन्।
सामान्य रुगाखोकी भएको, ज्वरो आएको, टाउको दुख्यो भनेर आउँछन्। अब महिनावारी भएको बेलामा पेट दुख्यो भनेर आउँछन्, अब पाखा लाग्यो भनेर आउँछन्। त्यति भन्दा नि अब त्यो कोही यस्तो मुटु रोगी हुन्छ होइन, अब कोही के समस्या हुन्छ, अब समस्या यो पेट दुख्यो भन्छ, अब त्यो औषधि दिँदाखेरि नहुने कि, अनि कस्तो गाह्रो भए जस्तो कस्तो हुन्छ, अनि तिनीहरूलाई रिफर गर्दै आउँछ। आज त अहिलेसम्म 11 जना छन्, अरू बेलामा त्यस्तै 18-20 जना, 25-26 जना, अनि त्यो हेरेर हुन्छ कि कहिले फेरि 40 जना पनि पुग्छन्।
हेल्थ डेस्कबाट स्वास्थ्य सेवा सञ्चालनसँगै स्टाफ नर्स जोस्नाले स्वास्थ्य तथा जनसङ्ख्या विषय अध्यापन पनि गराइरहेकी छन्। आफै समस्यामा गुज्रने दुर्गमका सामुदायिक विद्यालयहरूमा स्वास्थ्य सेवा सञ्चालनकै कारण बाल कल्याण मावि नमुना मावि बनेको छ। हरेक सामुदायिक विद्यालयमा स्वास्थ्यकर्मी राख्ने व्यवस्था गर्न लामो अभियान चलेको छ। तर सुगममै पनि यो मापदण्ड लागू गरिन सक्दै लिबाङको बाल कल्याण मावि सेवा सञ्चालनकै कारण नमुना बनेको हो। विद्यालयको व्यवस्थापकीय जिम्मेवारी स्थानीय तहमा गइसकेकाले अब अन्य क्षेत्रका स्थानीय तहले पनि बाल कल्याणबाट सिक्ने कि? सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि व्यापारीको नाफा कमाउने योजनाले सर्वसाधारणको स्वास्थ्यमा खेलवाड, खाद्य सामग्रीको मिसावट। र पाकिस्तान विरुद्धको T20 series श्रीलङ्काले जित्यो। आज भएको खेलमा पाकिस्तान 35 रनले पराजित।
धेरै नाफा कमाउनका लागि व्यापारी तथा उद्योगीले मानव स्वास्थ्यमा खेलवाड गर्दै खाद्यवस्तुमा अखाद्य वस्तु मिसावट गर्ने क्रम बढेको छ। अझ दशैं तिहार जस्ता बजारमा बढी माग हुने मौकामा उपभोक्ता ठगिने गरेका छन्। बजारमा सर्वसाधारण उपभोक्ताले खरिद गर्ने प्राय सबै प्रकारका खाद्य वस्तुमा सिधा नाङ्गो आँखाले हेर्दा नदेखिने अखाद्य वस्तु मिसावट हुने विज्ञहरूको दावी छ। अञ्जना लामिछानेको रिपोर्ट।
खाद्य वस्तुको गुणस्तरमा कम आउन नदिन र त्यस्ता गतिविधिमा संलग्नलाई कारबाही गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार खाद्य वस्तुमा परम्परागत मिसावट र आधुनिक प्रविधिबाट गुणस्तर नै कम हुने खालका केमिकल मिसावट हुने गरेको छ। चामल उत्पादकले मिल तथा उद्योगमै चामल जस्तै देखिने ढुङ्गा तथा काठ मिसाउने गरेका छन्। चाडपर्वमा धेरै खपत हुने चामल तथा तेलमा अहिले अत्याधिक मिसावट पाइएको छ। यस्तै व्यवसायीले दुधमा पानी तथा नफाटोस् भन्नका लागि सोडा मिसावट गर्ने गरेका छन्। सरसफाइमा ध्यान नदिँदा दुधमा कोलिफर्मका जीवाणु प्रशस्तै भेटिने गरेका छन्। विज्ञहरूका अनुसार बालबालिका तथा बिरामीले प्रयोग गर्ने दुधमा केमिकलको मात्रा समेत भेटिन थालेको छ।
कलेक्सन गर्दा उत्पादन गर्दा नै आफै अखाद्य वस्तु मिसिएर आउने चान्स हुन्छ। अर्को बढी नाफा कमाउने उद्देश्यले जानी जानी अलिक चाँडै पैसा कमाउँ पैसा कमाउँ भन्ने उद्देश्यले र फेरि बजार पनि अहिले दसैँ तिहार चाडबाडको बेलामा मान्छेले क्वालिटीभन्दा पनि बढी उनीहरूलाई परिणाम चाहिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ बढी मार्केट पाउने भएको हुनाले जस्तो पनि खाद्य बिक्री बिक्न सक्छ, बिक्री हुन सक्छ भन्ने व्यापारीहरूको मनस्थिति हुन सक्छ।
चाडपर्वको बेला मिति सकेको चामल तथा तेल पुनः नयाँ मिति राखेर बिक्रीका लागि बजार पठाउने गरेका छन्। यस्तो प्रकृतिको चामल खाँदा उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ। धेरै नाफा कमाउने लालचमा व्यापारीले दालमा पनि दाल जस्तै अखाद्य वस्तु मिसावट गरेर पठाउन थालेका छन्। यो प्रवृत्ति रोक्न बजार अनुगमनलाई तीव्रता दिएको विभागको दावी छ।
हाम्रो ऐनले पनि के भन्छ भने खाद्य रङ केही मात्रामा युज गर्न पाइन्छ, त्यो पनि तोकिएको मात्रामा भन्ने छ। र भरसक चाहिँ कन्ज्युमरहरूले त्यसलाई अभोइड गर्यो भने बजारबाट पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। भन्नु खोजेको अर्थ के भने कन्ज्युमरलाई यो रङ्गीन खाद्य वस्तुतिर बढी आकर्षित गराउनु हुँदैन, यो चाहिँ अलि स्वास्थ्यको लागि अलि हानि छ भनेर अलि त्यताबाट हामीले प्रमोट गर्न सक्यो भने बजारबाट पनि कन्ट्रोल हुन्छ।
तरकारीको स्वादका लागि प्रयोग गरिने बेसारमा विभिन्न प्रकारका अन्नको पिठो मिसावट गरेको पाइएको छ। त्यस्तै खुर्सानीको धुलोमा इट्टाको मसिनो धुलाका कणहरू परीक्षणका क्रममा भेटिएको छ। मसलाको धुलोमा काठको कण प्रयोग हुने गरेको छ भने चियापत्तीमा प्रयोग भइसकेको चियापत्ती पुनः सुकाएर बजारमा पठाउने गरेको उपभोक्ताको गुनासो छ। त्यस्तै चाडपर्वमा बढी खपत हुने तोरी तथा सनफ्लावरको तेलमा भटमासको तेल र पाल्मोलिन ओइलको मात्रा भेटिएको छ। आम उपभोक्ता वस्तु वा सेवाको गुणस्तर, शुद्धता, परिणाम र तौलमा निरन्तर ठगेको गुनासो बढेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले समेत निगरानी बढाएको छ।
पब्लिकलाई ठग्ने कुरा हुँदैन र यस विषयमा चाहिँ मैले भने नि सूक्ष्म ढङ्गले हामीले अहिले अलिक फरक ढङ्गले हामीले चाहिँ यसपालि अनुगमन बनालाई तीव्र बनाउने हाम्रो योजना छ र यसमा चाहिँ वाणिज्य विभागको सहयोगमा हामीले त्यो काम गर्छौँ। जनचेतनाको कार्यक्रम सँगसँगै व्यवसायीहरूलाई त्यो कुरा गरिरहेको छ र उद्योग वाणिज्य सङ्घलाई पनि यो कुरा हामीले गरेका छौँ।
उपभोक्ता संरक्षण ऐनले प्रत्येक उपभोक्ताको खाद्य अधिकार, सुनुवाईको अधिकार र क्षतिपूर्तिको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै नेपालको संविधानको धारा 44 ले उपभोक्ताको गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक निश्चित गरेको छ। तर पनि व्यवसायीले बजारलाई उपभोक्ता लुट्ने र रातारात मालामाल बन्ने अखडा बनाउन छाडेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
आज विजयादशमी, मान्यजनका हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै मान्यजन कहाँ टीका लगाउन जानेहरूका कारण सडकमा चहल पहल बढ्यो।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतबाट विजयादशमीको टीका ग्रहण। विजयादशमीले आपसी एकता र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास।
पाँच थर कारागारमा रहेका दुई कैदीबन्दीको मृत्यु। दशैंका लागि ल्याइएको मासु विषाक्त भएर मृत्यु भएको प्रहरीको भनाई।
टर्कीको अर्थतन्त्र सखा पारिदिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, सिरियामा चलखेल नगर्न सुझाव।
र पाकिस्तान विरुद्धको T20 series श्रीलङ्काले जित्यो। आज भएको खेलमा पाकिस्तान 35 रनले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।